आजको क्लासमा हामी थ्योरी अफ सप्लाई भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ। हिजो हामीले थ्योरी अफ डिमान्ड पढेका थियौँ, आज हामी थ्योरी अफ सप्लाई के हो त त्यो सिम्पल तरिकाले बुझ्नेछौँ। थ्योरी अफ सप्लाई बुझ्नुभन्दा पहिला सप्लाई भनेको के हो त त्यो बुझौँ। नेपालीमा आपूर्ति भनेर भन्छ। यसको डिफिनेसन लेख्नु पर्दाखेरि यो it is the quantities of a commodity, यो कमोडिटी अथवा गुड्सको मात्रा हो, which it's यसको प्रोड्युसरलाई के पनि भन्छ, सेलर पनि भनेर भन्छ। उसको प्रोड्युसर is के हुन्छ यसमा रेडी हुन्छ, रेडी टु अफर, के को लागि अफर गर्नलाई, फर अ सेल बेच्नको लागि, एट अ गिभन प्राइसमा एन्ड पिरियड अफ टाइममा रेडी हुन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ, सप्लाई भनेर भन्छौँ। सप्लाई भनेको चाहिँ क्वान्टिटी अफ कमोडिटी, कमोडिटीको मात्रा हो जसको प्रोड्युसरले चाहिँ के गर्छ, रेडी हुन्छ, ऊ भनेको रेडी हुन्छ के गर्नलाई, सेल गर्नलाई एट अ गिभन प्राइस र गिभन पिरियड अफ टाइममा रेडी हुन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ, सप्लाई भनेर भन्छौँ। क्वान्टिटी अफ कमोडिटी चाहिँ उसको सेलरले चाहिँ के हुन्छ, रेडी हुन्छ के को लागि, सेल गर्नको लागि एट अ गिभन प्राइस र गिभन पिरियड अफ टाइममा रेडी हुन्छ भने त्यसलाई नै हामी सप्लाई भनेर भन्छौँ। यसको सिम्पल कन्सेप्ट भनेको चाहिँ प्रोड्युसरको, यो भनेको प्रोड्युसर अथवा सेलर जे भन्दा नि भन्छ, प्रोड्युसरको विलिङनेस प्लस एभेबिलिटीलाई नै हामी के भनेर भन्छौँ, सप्लाई भनेर भन्छौँ, सप्लाई भनेर भन्छौँ होला। प्रोड्युसरले चाहिँ के यदि चाहना र उसको एबिलिटी छ मार्केटमा सेल गर्नको लागि भने त्यसलाई नै हामी के भनेर भन्छौँ, सप्लाई भनेर भन्छौँ। डिमान्ड भइदिएको भए के हुन्थ्यो, यहाँ कन्ज्युमरको चाहिँ विलिङनेस प्लस एबिलिटीलाई नै हामी के भन्थ्यौँ, डिमान्ड भन्थ्यौँ। तर सप्लाई भनेको चाहिँ प्रोड्युसरको विलिङनेस प्लस एबिलिटी हामी के भनेर भन्छौँ, सप्लाई भनेर भन्छौँ। अब हाम्रो ल अफ सप्लाई भनेको के हो त त्यो बुझौँ। अब हाम्रो ल अफ सप्लाई भनेको के हो त त्यो बुझौँ। ल अफ सप्लाईले के भन्छ त त्यो बुझ्नेछौँ। अब according to this law, यो लले भनेअनुसार यसमा अदर थिङलाई चाहिँ यसमा रिमेनिङ the same, यसमा चाहिँ के राखिन्छ, सेम राखिन्छ भने यो अदर थिङ रिमेनिङ the सेमलाई चाहिँ अर्को भाषामा चाहिँ यो काटिरस पारिबस पनि भनेर भन्छ, पारिबस पनि भनेर भन्छ। Other thing remaining the same भनेको चाहिँ काटिरस पारिबस पनि हो, यसलाई अर्को भाषामा भन्नुपर्दाखेरि। अब यसमा चाहिँ के हुन्छ त, the quantity supply of a commodity, commodity भनेको गुड्स के हुन्छ यसमा is directly भनेको पोजिटिभली रिलेटेड, डाइरेक्टली भनेको पोजिटिभली रिलेटेड एन्ड हुन्छ केसँग, to the price of a commodity, price of a कमोडिटीमा चाहिँ के हुन्छ, डाइरेक्टली रिलेसनसिप हुन्छ भनेर भनेको छ। ल अफ सप्लाईले चाहिँ के भन्छ, other thing remaining the same भनेको चाहिँ अरू फ्याक्टरले चाहिँ नचलाइकन, भनेको टेक्नोलोजी अरू फ्याक्टरले नचलाइकन वानली के को प्राइस र प्राइस अफ कमोडिटी र क्वान्टिटी सप्लाई अफ कमोडिटीको मात्रै रिलेसन हेर्दाखेरि चाहिँ के हुन्छ त, डाइरेक्टली पोजिटिभ रिलेसन हुन्छ भनेर भन्न खोजेको हो। अब यसमा चाहिँ यो सिम्पल अर्थमा प्राइस बढ्दाखेरि क्वान्टिटी सप्लाई पनि बढ्छ। यसमा के हुन्छ, डाइरेक्टली पोजिटिभ रिलेटेड भएको कारणले यदि प्राइस घट्दाखेरि क्वान्टिटी सप्लाई पनि घट्छ। यो अलिक प्र्याक्टिकलबाट बुझ्नु पर्दाखेरि प्रोड्युसरले चाहिँ बजारमा जस्तो आलु उत्पादन गरिएको छ, बजारमा आलुको प्राइस चाहिँ बढिरहेको छ भने प्रोड्युसरले चाहिँ के गर्छ, सप्लाई बढी गर्न खोज्छ। सेम अर्को फेरि त्यो आलुको प्राइस चाहिँ घटिरहेको छ भने प्रोड्युसरले चाहिँ बजारमा उसको प्रोड्युसर भयो, प्रोड्युसरले क्वान्टिटी सप्लाई चाहिँ के गर्न खोज्छ, घटाउन खोज्छ। हो, त्यही भएर यहाँ चाहिँ के भन्छ, पोजिटिभ रिलेसन हुन्छ भनेर भनेको छ, प्राइस र क्वान्टिटी सप्लाई बिच भनेर भनेको छ ल अफ सप्लाईले। ल अफ सप्लाईले भनेको चाहिँ मेन कुरो भनेको चाहिँ पोजिटिभ प्राइस र क्वान्टिटी सप्लाईमा चाहिँ पोजिटिभ रिलेसन हुन्छ भनेर भनेको छ। ल अफ सप्लाईमा बुझ्नुपर्ने यति नै हो हामीले। ल अब यसको एजम्पसन लेखौँ है।
यो एस हो है। ल, ल अफ सप्लाई पछि यसको एजम्पसन, ल अफ सप्लाईको एजम्पसन के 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 छ त त्यो लेखौँ। अब यसको एजम्पसनहरू, यसको धारणा, यसमा चाहिँ वानमा के छ? No change in price of inputs, इनपुट्सको प्राइसमा कुनै पनि चेन्ज हुँदैन। इनपुट्स भनेको के हो त? फ्याक्टर अफ प्रोडक्सन। इनपुट्सलाई फ्याक्टर अफ प्रोडक्सन पनि भनेर भन्छ, factor of production, factor of production पनि भनेर भन्छ। अर्को टूमा चाहिँ नो चेन्ज इन यो स्टेट अफ टेक्नोलोजी, टेक्नोलोजीमा कुनै पनि चेन्ज छैन, टेक्नोलोजीमा कुनै पनि चेन्ज छैन। अर्को थ्रीमा छ no change in price of other goods, other गुड्सको प्राइसमा कुनै पनि चेन्ज छैन। फोरमा no change in यो goal of producer, goal of a producer, प्रोड्युसरको गोलमा कुनै पनि चेन्ज छैन। अर्को चाहिँ फाइभमा no change in number of producer, number of प्रोड्युसरमा कुनै पनि चेन्ज छैन। Number of producer, number of a producer, प्रोड्युसरमा कुनै पनि चेन्ज छैन। अर्को सिक्समा चाहिँ no change in यो tax and subsidy policy of the government, policy of the government, गभर्मेन्टको tax र सब्सिडी पोलिसीमा कुनै पनि चेन्ज छैन भने बल्ल ल अफ डिमान्डले काम गर्छ भनेर भन्छ, ल अफ सप्लाईले काम गर्छ भनेर भन्छ। ल अफ सप्लाईले के भन्छ? प्राइस र क्वान्टिटी सप्लाई बिच पोजिटिभ रिलेसन हुन्छ भनेर भन्छ। यसको एजम्पसन चाहिँ यदि यो पुरा भयो भने है। अब यसको के बनाउनु त हाम्रो यसमा सप्लाई कर्भ बनाऊ, सप्लाई कर्भ बनाऊ, ठ्याक्कै के हुन्छ त यसकै आधारबाट। अब एउटा एजम्पसन यति नै हो है। अब सप्लाई कर्भ चाहिँ यतै साइडमा बनाऊ है। एजम्पसन यति नै हो। अब हाम्रो सप्लाई कर्भ कस्तो भन्छ त? सप्लाई कर्भ जस्तो यहाँ प्राइस जस्तो यहाँ बढ्दै गएको छ, 20ले बढ्दै गएको छ, 80 ल 100। अब यता क्वान्टिटी सप्लाई, क्वान्टिटी यो सप्लाई कर्भ बनाएको है, डिमान्ड कर्भ हिजो बनाएको थिएँ, आज सप्लाई कर्भ, सप्लाई कर्भ कतापट्टि जान्छ त? Quantity supply, quantity supply. Law of डिमान्डले के भने भन्छ? प्राइस बढ्दै गयो भने क्वान्टिटी सप्लाई पनि बढ्दै जान्छ भनेर भन्छ। जस्तै 5, 10, 15, 20, 25। ल अब यसलाई नै हामीले केमा ग्राफमा प्लट गरौँ अनि सप्लाई कर्भ ठ्याक्कै बन्छ। जति राख्दा नि हुन्छ, जस प्राइस बढ्दै गयो भने क्वान्टिटी सप्लाई बढाउँदै जानु पऱ्यो, प्राइस घट्दै गयो भने क्वान्टिटी सप्लाई पनि घटाउँदै जानु पऱ्यो। ल मैले चाहिँ बढाएको केस गरेको छु। ल अब यतापट्टि प्राइस, अब यहाँ क्वान्टिटी सप्लाई, क्वान्टिटी सप्लाई। अब यता प्राइस 10, 20, 40, 60, 80, 100, 20, 40, 60, 80, 100। ल अब यता क्वान्टिटी सप्लाई चाहिँ कति? 5, 10, 15, 20, 25, 5, 10, 15, 20, 25। अब यसमा के छ त? प्राइस 20 हुँदाखेरि भनेको प्राइस 20 हुँदाखेरि क्वान्टिटी सप्लाई 5 छ, 5मा यहाँ क्लिक गर्ने। प्राइस 40 हुँदाखेरि, प्राइस 40 हुँदाखेरि 10 छ, 10मा क्लिक गर्ने। 60 हुँदा 15 छ, 15मा क्लिक गर्ने। 80 हुँदा 20 छ, 20मा क्लिक गर्ने, 20मा क्लिक गर्ने। अनि अर्को 100 हुँदाखेरि 25 छ, 25मा क्लिक गर्ने। अब सप्लाई कर्भ चाहिँ कतातिर गयो? अपवर्ड स्लोपिङ, माथितिर गयो भनेर यसरी हाम्रो सप्लाई कर्भ यसरी बनाउने हो। सप्लाई कर्भ चाहिँ के भएको छ? प्राइस बढ्दै गएको छ, सप्लाई पनि बढ्दै गएको छ भनेर देखाएको छ। सप्लाई कर्भले पनि हामीले त्यही भनेको छ। सप्लाई कर्भमा यति नै बुझ्नुपर्छ। अब हाम्रो exception of law of demand भनेको के हो त त्यो बुझ्नेछौँ है।
Exception of law of demand. अब हाम्रो exception of law of supply, sorry मैले डिमान्ड भनेको छु, सप्लाई हो है। Exception of law of supply. Law of सप्लाईले के भनेको, ल अफ सप्लाईले के भन्छ, प्राइस बढे पनि क्वान्टिटी सप्लाई पनि बढ्छ भनेर भन्छ। तर त्यो सबै केसमा लागु हुँदैन। सबै केसमा चाहिँ प्राइस बढ्दाखेरि सप्लाई पनि बढ्छ भन्ने हुँदैन। कस्तो केसमा चाहिँ ल अफ सप्लाईले काम गर्दैन त? जस्तो नम्बर वानमा छ एक्सपेक्टेड प्राइस, एक्सपेक्टेड प्राइसमा काम गर्दैन। अर्को टूमा change in other factor, change in other factor, other फ्याक्टरहरूमा, change in other फ्याक्टरहरूमा काम गर्दैन। अर्को थ्रीमा अर्को एग्रिकल्चर गुड्सहरूमा, एग्रिकल्चर गुड्सहरूमा यो ल अफ डिमान्ड काम गर्दैन। अर्को फोरमा यो पेरिसेबल गुड्सहरूमा काम गर्दैन। अर्को फाइभमा यो अक्सन सेलहरूमा यो ल अफ डिमान्डले काम गर्दैन। ल अफ डिमान्ड भनेको, ल अफ सप्लाई भनेको के हो त? प्राइस बढ्दाखेरि क्वान्टिटी सप्लाई पनि बढ्ने भन्ने एजम्सन हो। तर के हुन्छ, यो एक्सेप्सन केसहरू हुन्छ भनेको ल अफ सप्लाईले कामै गर्दैन। कस्तो कस्तो केसमा काम गर्दैन? जस्तै एक्सपेक्टेड प्राइस, एक्सपेक्टेड प्राइस भनेको अब यो प्रोड्युसरलाई चाहिँ थाहा छ कि भविष्यमा प्राइस बढ्नेवाला छ भने उसले अहिले नै के गर्छ त? कम सेल गर्छ, कम सेल एट हायर प्राइसमा भनेको मार्केट सर्टेज देखाएर अलिक हाई प्राइसमा चाहिँ यो सर्टेज देखाएर पनि के गर्छ, मार्केटमा सेल गर्छ। जसले गर्दाखेरि यो ल अफ सप्लाईले काम गर्दैन। चेन्ज इन अदर फ्याक्टर भनेको जस्तो यसमा चाहिँ चेन्ज इन ह्याबिटहरू, इन्टरनेसनल डिस्टर्बेन्सहरू भयो भने, अन्तर्राष्ट्रिय डिस्टर्बेन्सहरू भयो भने यसमा पनि यो ल अफ सप्लाईले काम गर्दैन। अर्को एग्रिकल्चर गुड्स, एग्रिकल्चर गुड्स चाहिँ पुरै क्लाइमेटमा डिपेन्ड भएको कारणले भनेको वेदरमा डिपेन्ड भएको कारणले अब यसमा चाहिँ कहिलेकाहीँ वेदर आएर फ्लड बाढीसाढी आएर के हुन्छ त, त्यहाँ प्रोडक्सन, धान प्रोडक्सनहरूलाई नै के गरिदिन्छ त्यसले नष्ट गरिदिन्छ, जसले सप्लाईमा असर गर्छ। त्यस्तो बेला पनि यो ल अफ सप्लाईले काम गर्दैन। पेरिसेबल गुड्स भनेको चाहिँ तत्काल उत्पादन गर्न नसकिने, जस्तो सड्ने गल्नेहरू, जस्तो प्राइस बढिरहेको छ तर उत्पादन नै बढाउन सक्दैन यसको, हो त्यस्तो गुड्सहरूमा पनि के हुन्छ, ल अफ सप्लाई काम गर्दैन। अक्सन सेल भनेको चाहिँ ओल्ड स्टक भनेको पुरानो स्टक चाहिँ के गर्छ त मान्छेहरूले सस्तो प्राइसमा चाहिँ बेच्न खोज्छ, हो त्यस्तो बेला पनि के हुन्छ, ल अफ सप्लाईले काम गर्दैन भनेर भन्नु पऱ्यो। Exception of law of supply भनेको ल अफ सप्लाई चाहिँ के केमा काम गर्दैन भन्दाखेरि हाम्रो यस्तो फ्याक्टरहरू छ, यस्तो फ्याक्टरहरूमा चाहिँ ल अफ सप्लाई काम गर्दैन। प्राइस बढ्दा क्वान्टिटी सप्लाई बढ्छ भन्ने नै छैन, एक्सेप्सन केसहरू पनि छ। ल यसरी चाहिँ हाम्रो एक्सेप्सन केस जान्नु पर्यो। अब डिटर्मिनेन्ट अफ सप्लाई भनेको के हो त? ल अब हाम्रो डिटर्मिनेन्ट अफ सप्लाई भनेको के हो त त्यो लेखौँ। अब यसकै यताबाट यो डिटर्मिनेन्ट्स अफ सप्लाई, सप्लाईको मात्रालाई के केले असर गर्छ, कस्तो कस्तो फ्याक्टरले असर गर्छ। नम्बर वानमा छ price of a commodity, commodity भनेको गुड्स, गुड्सको प्राइसले असर गर्छ। टूमा price of other goods, goods अथवा कमोडिटी एउटै हो। अर्को थ्रीमा प्राइस अफ इनपुट्स, इनपुट्सको प्राइसले पनि असर गर्छ। इनपुट्स भनेको फ्याक्टर अफ प्रोडक्सन। अर्को फोरमा goal of the firm, goal of a firm, फर्मको गोलले पनि असर गर्छ। अर्को फाइभमा number of firm, फर्मले पनि असर गर्छ। अर्को यो सिक्समा एक्सपेक्टेड यो फ्युचर प्राइस, फ्युचर प्राइसले पनि असर गर्छ। अर्को सेभेनमा यो इम्प्रुभमेन्ट इन टेक्नोलोजी, अलिक विकास भए पनि असर गर्छ। अर्को एटमा इन्फ्रास्ट्रक्चर, डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर, पूर्वाधारहरूको विकास गर्दाखेरि पनि के हुन्छ त हाम्रो सप्लाईले असर गर्छ। यो डेभलपमेन्ट अफ यो इन्फ्रास्ट्रक्चर, यो स्ट्रक्चर है, पूर्वाधारको विकास गर्दाखेरि पनि हाम्रो के हुन्छ त डिटर्मिनेन्ट अफ सप्लाईमा असर गर्छ भनेर भन्नु पऱ्यो। यसको डिटर्मिनेन्ट यति नै हो। यस्तो यस्तो फ्याक्टरले गर्दा हाम्रो सप्लाईको मात्रामा बढाउने घटाउने यसले असर गर्छ भनेर भन्नु पऱ्यो। यो डिटर्मिनेन्ट र फङ्सन एउटै हो है। डिटर्मिनेन्टको कारणले नै त्यो फङ्सन बन्छ। फेरि सप्लाई फङ्सन नि यही कारणले डिटर्मिनेन्ट बन्छ हो। क्वान्टिटी सप्लाई झिक्ने, quantity supply is the function of के के को फ्याक्टरहरू, डिटर्मिनेन्टहरू यही हो। ल, त्यो सप्लाई र डिटर्मिनेन्ट फङ्सन एउटै एउटै हो, त्यही अनुसार नै बन्ने हो। अब हाम्रो सप्लाई फङ्सनतिर जाउँ है। ल, सप्लाई फङ्सन भनेको के हो त त्यो बुझौँ। सप्लाई फङ्सन, ल सप्लाई फङ्सन के हो त? सप्लाई फङ्सन भनेको अब यसले चाहिँ it shows, यो सप्लाई फङ्सनले के देखाउँछ त? फङ्सनल भनेको म्याथमेटिकल पनि भन्छ, relationship between supply of commodity र and its various यो डिटर्मिनेन्ट बिच फङ्सनल रिलेसनसिप देखाउँछ भने, डिटर्मिनेन्ट बिच फङ्सनल रिलेसनसिप देखाउँछ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? सप्लाई फङ्सन भनेर भन्छौँ। सप्लाई फङ्सन भनेको सप्लाई अफ कमोडिटी र एन्ड it's various determinant बिच के म्याथमेटिकल फङ्सनल, म्याथमेटिकल अथवा फङ्सनल जे भन्दा नि हुन्छ, त्यस्तो रिलेसनसिप देखाउँछ भने त्यसलाई हामी सप्लाई फङ्सन भनेर भन्छौँ। जस्तो यसलाई it can be express, यसलाई कसरी एक्सप्रेस गर्न सकिन्छ भने एक्सप्रेस एज, जस्तो यहाँ के हो त? क्वान्टिटी सप्लाई यो is the function of, यसको डिटर्मिनेन्टहरू के छ त? Price of commodity X, price of other goods, अर्को प्राइस अफ इनपुट्स, अर्को चाहिँ यो टी भनेको टेक्नोलोजी, यो भनेको गोल अफ the form भइहाल्यो। यो भनेको गोल वेयर जहाँ चाहिँ क्युएस भनेको चाहिँ क्वान्टिटी सप्लाई अथवा supply of commodity, quantity supplied, quantity supply, PX भनेको price of commodity X, price of a commodity एक्सको price. अब यो पिवाई भनेको price of other goods, other गुड्सको price. अर्को यो पिएफ भनेको प्राइस अफ इनपुट्स अथवा फ्याक्टर अफ प्रोडक्सन पनि भनेर भन्छ। टी भनेको state of technology, state of अथवा इम्प्रुभमेन्ट इन टेक्नोलोजी पनि भनेर भन्छ। प्रविधिको विकास है, नेपालीमा प्रविधिको विकास। समाचार पनि हेर्ने गर्नुहोस्, कहिलेकाहीँ काम लाग्छ यस्तो पढेको कुराहरू। अर्को जी भनेको चाहिँ goal of the firm, goal of the फर्महरू। फेरि समाचार हेर्ने भने होइन, पत्रिका पत्रिका पढ्ने, यसो यस्तो गर्दाखेरि ट्याक्क थाहा हुन्छ। यस्तो मेन कुरो भनेको नेपालको समस्या भनेको के हो, किन विकास गर्न सकेन? सप्लाई नै छैन, प्रोडक्सनै छैन। प्रोडक्सन गर्दाखेरि नि घरि के के आइदिन्छ, यो क्लाइमेट चेन्ज आइदिन्छ, घरि के के आइदिन्छ, त्यो प्रोडक्सनै छैन भनेको खालि डिमान्ड मात्रै गरिरहेको छ, सप्लाई नै गर्न सक्दैन। त्यही भएर नेपाल बिग्रेको कारण यो सप्लाई नभएर पनि हो। यस्तो यस्तो अलिकति प्र्याक्टिकल भएर पढ्दाखेरि चाहिँ राम्रो हुन्छ भनेको यही पढेको कुरालाई अलिक प्र्याक्टिकल बेसमा भनेको अहिले यहाँ पढेको छ, पढ्दाखेरि के हो के हो, अब एप्लाई गर्दाखेरि के के एप्लाई गर्दाखेरि अब यहाँ थ्योरी अफ सप्लाई भनेको छ, सप्लाई फङ्सन भनेको चाहिँ के हो, सप्लाई फङ्सन भन्ने पनि थाहा छैन भने चाहिँ अलिक गाह्रो हुन्छ। जस प्र्याक्टिकल बेसमा सप्लाईलाई असर गर्ने कुराहरू जस्तै प्राइस अफ कमोडिटी, कमोडिटीले असर गर्छ, कस्तो असर गर्छ त्यहाँ भन्यो नि पोजिटिभ रिलेसन हुन्छ भनेर भनेको छ, त्यही पोजिटिभ रिलेसन हुन्छ हो, त्यस्तै देखाउने हो। प्र्याक्टिकल भएर पढ्ने हो, अलिकति प्र्याक्टिकल भएर पढ्दाखेरि अलिकति आफूलाई नै पछिसम्म सम्झिन्छ, अलि एप्लाई अरूसँग बोल्दाखेरि नि ओहो अलिकति एनालाइटिक रहेछ है मान्छे भनेर थाहा हुन्छ है। हो, त्यसरी पढ्दाखेरि राम्रो हुन्छ, तर यहाँ चाहिँ त्यसरी पढ्ने हो है। अनि अर्को चाहिँ यहाँ based on law of supply, based on law of supply, law of सप्लाईले चाहिँ के भन्छ त? यहाँ चाहिँ positive relation, there is positive यो relationship between, positive relationship between के केमा पोजिटिभ रिलेसनसिप हुन्छ? यो प्राइस प्राइस र and supply of commodity, supply of कमोडिटीमा चाहिँ के हुन्छ? पोजिटिभ रिलेसन हुन्छ, पोजिटिभ रिलेसन हुन्छ। अनि यसमा other thing remaining the same के हुन्छ त? अदर थिङ भनेको अरू फ्याक्टर, अरू फ्याक्टर भनेको चाहिँ यो price of other goods, price of inputs, state of technology, यस्तोलाई चाहिँ कुनै पनि चेन्ज नगरिकन उहाँले के को मात्रै प्राइस र क्वान्टिटी सप्लाईको मात्रै रिलेसन हेर्छ ल अफ सप्लाईले हो। त्यस्तो बेला चाहिँ हाम्रो सप्लाई फङ्सन कस्तो भन्छ त? Other thing remaining the same, यो रिमेनिङ the same हुँदाखेरि यहाँ क्वान्टिटी सप्लाई चाहिँ कस्तो भन्छ त? Q is the function of, यसले प्राइसको मात्रै रिलेसन हुन्छ हेर्छ ल। यति नै हो। अब हाम्रो सप्लाई फङ्सनमा अब टाइप अफ सप्लाई फङ्सन भन्ने बुझौँ। ल अब यसको टाइप है, यो सप्लाई फङ्सनको टाइपहरू, ल सप्लाई फङ्सनको टाइपहरू के के हुन् त त्यो बुझौँ। Type of supply function, types of supply function, types of supply फङ्सनमा के के पर्छ त? सप्लाई फङ्सन वानमा लिनियर सप्लाई फङ्सन के हो त? लिनियर सप्लाई फङ्सन यसमा चाहिँ इफ हाम्रो चाहिँ सप्लाई अफ if supply curve, if हाम्रो सप्लाई कर्भ रिमेन कन्स्ट्यान्ट, if हाम्रो slope of supply curve चाहिँ के हुन्छ? रिमेन कन्स्ट्यान्ट हुन्छ, रिमेन कन्स्ट्यान्ट हुन्छ थ्रु आउट, यो कन्स्ट्यान्ट हो है, throughout its length, throughout its length, त्यसलाई नै हामी के भनेर भन्छौँ? लिनियर सप्लाई फङ्सन भनेर भन्छौँ। लिनियर सप्लाई फङ्सन भनेको चाहिँ सप्लाई कर्भ जति लम्ब्यो त्यति नै के हुन्छ, जति लम्ब्यो, जति जहिलेसम्म लम्बे पनि त्यो चाहिँ रिमेन कन्स्ट्यान्ट हुन्छ भने त्यसलाई नै के भनेर भन्छौँ हामीले? लिनियर सप्लाई कर्भ भनेर भन्छौँ, लिनियर सप्लाई फङ्सन भनेर भन्छौँ। If slope of supply curve remain constant भनेको slope of supply curve चाहिँ के रिमेन कन्स्ट्यान्ट हुन्छ कहिलेसम्म? जबसम्म यो सप्लाई कर्भ चाहिँ बढिरहन्छ भनेको उसको लेन्थैभरि चाहिँ के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ भने त्यसलाई हामी लिनियर सप्लाई फङ्सन भनेर भन्छौँ। अब यसको फर्मुला चाहिँ के हुन्छ त? QX equal to same त्यही हो, हामीले लिनियर डिमान्ड फङ्सन र लिनियर सप्लाई फङ्सन, त्यसमा फर्मुला चाहिँ के हुन्छ? यसमा चाहिँ प्लस हुन्छ, उता माइनस हुन्थ्यो भने यसमा चाहिँ प्लस हुन्छ, ए प्लस बी पिएक्स। ल सेम उस्तै नै हो। अब यसको हिसाब दिँदा पनि सेम त्यसरी नै दिन्छ कि लिनियर सप्लाई फङ्सन कि लिनियर डिमान्ड फङ्सन। अब लिनियर सप्लाई फङ्सनमा चाहिँ यहाँ प्लस हुन्छ, लिनियर डिमान्ड फङ्सनमा चाहिँ यहाँ माइनस हुन्छ, त्यति मात्रै फरक हो। वेयर जहाँ चाहिँ के हुन्छ, यो क्युएक्स भनेको चाहिँ यो supply of commodity X। अर्को ए भनेको चाहिँ सेम त्यही अटोनोमस सप्लाई अथवा एक्स इन्टरसेप्ट पनि भनेर भन्छ, अटोनोमस सप्लाई। अर्को चाहिँ बी भनेको चाहिँ slope of supply, slope of the supply curve, यसलाई चाहिँ कोफिसियन्ट अफ पिएक्स पनि भनेर भन्छ। Slope of the supply curve. अर्को चाहिँ यो पिएक्स भनेको चाहिँ पिएक्स यो price of commodity X। ल सेम लिनियर फङ्सन र सप्लाई फङ्सन सेम हो, डिफिनेसन पनि एउटै हो, मात्र फरक भनेको यहाँ प्लस र माइनस मात्रै फरक हो। लिनियर सप्लाई फङ्सन र लिनियर डिमान्ड फङ्सनमा चाहिँ त्यो प्लस र माइनस मात्रै फरक हो। एक्जामको लागि डिफिनेसन एउटै हो, फर्मुला पनि एउटै हो, लेख्ने कुरा पनि एउटै हो, मात्र यहाँ के हो त? प्लस र माइनसमा मात्रै फरक हो। यो क्वान्टिटी सप्लाई र क्वान्टिटी यो थ्योरी अफ डिमान्ड र थ्योरी अफ सप्लाई पनि सेम एउटा नै हो, त्यो फर्मुला पनि एउटै हो, डिटर्मिनहरू पनि एउटै हो। डिमान्ड चाहिँ यस्तो डाउनवर्ड स्लोपिङ जान्छ, सप्लाई चाहिँ अपवर्ड स्लोपिङ जान्छ, त्यति मात्रै फरक हो। ल अर्को त्यसको एक्सेप्सनहरू डिटर्मिनहरू चाहिँ डिटर्मिनेन्टहरू पनि सेम सेम, उसको फङ्सन आयो भने डिमान्डको फङ्सन र डिटर्मिनेन्ट एउटै हो, यो सप्लाई फङ्सनको डिटर्मिनेन्ट र फङ्सन पनि एउटै हो। यसरी बुझेर हेर्दाखेरि चाहिँ अब नन लिनियर सप्लाई फङ्सन भनेको के हो त? ल, अब हाम्रो नन लिनियर सप्लाई फङ्सन भनेको के हो त त्यो बुझौँ है। यो लिनियर भयो, अब नन लिनियर टूमा यो नन लिनियर टूमा नन लिनियर सप्लाई फङ्सन भनेको चाहिँ इफ हाम्रो सप्लाई कर्भ चाहिँ के हुन्छ त्यसमा चेन्ज, ल इफ हाम्रो स्लोप अफ सप्लाई कर्भ चाहिँ change all along the supply curve, supply कर्भसँगै change हुन्छ भने, सप्लाई कर्भसँगै चेन्ज हुन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ, त्यसलाई नै हामी के भनेर भन्छौँ, नन लिनियर सप्लाई फङ्सन भनेर भन्छौँ। नन लिनियर सप्लाई फङ्सन भनेको सप्लाई कर्भसँगै चेन्ज हुन्छ, के चेन्ज हुन्छ, slope of supply curve change हुन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ, नन लिनियर सप्लाई फङ्सन भनेर भन्छौँ। अब यसको फर्मुला चाहिँ के हुने भयो त, सेम त्यही नै हो, QX A PX to the power B रहेको छ। अब उता चाहिँ हाम्रो के हुन्छ, नन लिनियर डिमान्ड फङ्सनमा चाहिँ यहाँ माइनस हुन्थ्यो भने यहाँ चाहिँ के हुन्छ, प्लस हुन्छ। उता यो non linear supply non linear demand फङ्सनमा चाहिँ माइनस हुन्थ्यो भने यहाँ चाहिँ के हुन्छ, प्लस हुन्छ, यो बीकोमा प्लस हुन्छ, बीको पावरमा बीको ठाउँमा यहाँ माइनस हुन्थ्यो फङ्सनमा चाहिँ, डिमान्ड फङ्सनमा चाहिँ यहाँ चाहिँ नन लिनियर सप्लाई फङ्सनमा चाहिँ प्लस हुन्छ। त्यति मात्रै फरक हो, प्लस माइनस मात्रै फरक हो, डेफिनेसन एउटै हो। त्यही कर्भ यहाँ डिमान्डको ठाउँमा सप्लाई, सप्लाईको ठाउँमा डिमान्ड मात्रै फरक हो, अरू सेम। यो लिनियर र नन लिनियर चाहिँ सेम एउटै हो, एउटा आएपछि दुइटै आयो, सप्लाईको नि आयो डिमान्डको नि आयो, डेफिनेसन एउटै हो, लेख्ने एउटै हो, त्यो प्लस माइनस फरक मात्रै हो। ल, नन लिनियर हाम्रो सप्लाई फङ्सन नै यति नै हो। अब हाम्रो मुभमेन्टतिर जाउँ है, ल मुभमेन्ट, ल अब हाम्रो मुभमेन्ट अलङ सप्लाई कर्भतिर जाउँ है। ल, टाइप अफ सप्लाई फङ्सनमा यति नै हो। अब मुभमेन्ट अलङ सप्लाई कर्भ, ल अब यसमा चाहिँ यो movement along supply curve, supply कर्भमा के के पर्छ त? मुभमेन्ट अलङ सप्लाई कर्भमा वानमा एक्सटेन्सन इन सप्लाई, जसलाई यो इन्क्रिज इन सप्लाई पनि भनेर भन्छ। यो भनेको के हो त? यो अदर थिङ, यसमा चाहिँ अदर थिङ यहाँ रिमेनिङ, अदर थिङ यसमा चाहिँ remaining the same, other thing remaining the same राख्यो भने वेन जब चाहिँ के हुन्छ त, मोर when more quantity, when यो मोर क्वान्टिटिज अफ कमोडिटीलाई चाहिँ के गरिन्छ, आर सप्लाई गरिन्छ, सप्लाई गरिन्छ with the rise in its price। ल, प्राइस बढेसँगै चाहिँ सप्लाई बढाइन्छ भने त्यसलाई चाहिँ के भनेर भन्छ, एक्सटेन्सन इन सप्लाई भनेर भन्छ। यसलाई चाहिँ यो इन्क्रिज इन सप्लाई पनि भनेर भन्छ, इन्क्रिज इन सप्लाई पनि भनेर भनिन्छ। यो चाहिँ यसको चाहिँ मुभमेन्ट, यो चाहिँ कतातिर मुभमेन्ट हुन्छ, यो चाहिँ मुभ, यो चाहिँ अपवार्डतिर मुभ हुन्छ, मुभ अपवार्डतिर मुभ हुन्छ along the same supply कर्भमा। सेम सप्लाई कर्भमा चाहिँ यो चाहिँ कतातिर हुन्छ, अपवार्डतिर मुभ हुन्छ भनेर भन्छ। अपवार्ड भनेको माथितिर सिफ्ट हुन्छ, मुभ हुन्छ भनेर भन्छ। यो एक्सटेन्सन इन सप्लाई भनेको इन्क्रिज इन सप्लाई पनि हो। के को कारणले त यो प्राइस बढेको कारणले सप्लाई बढ्छ भने त्यसलाई एक्सटेन्सन इन सप्लाई भनेर भनिन्छ। अब हाम्रो कन्ट्र्याक्सन इन सप्लाई भनेको के हो त? ल, अब हाम्रो टूमा छ, के छ त? टूमा चाहिँ यो contraction in supply, contraction in supply decrease in supply पनि भनेर भन्छ। अब यसमा सेम त्यही नै हो, अदर थिङ यो रिमेनिङ the same अथवा इक्वल पनि भनेर भन्छ। वेन जब चाहिँ के हुन्छ त, supply of commodity सप्लाई अफ कमोडिटी चाहिँ के हुन्छ त्यसमा? कमोडिटी चाहिँ डिक्रिज हुन्छ, डिक्रिज हुन्छ। के को कारणले? Due to fall in price, fall in its price, price घटेको कारणले सप्लाईमा पनि डिक्रिज हुन्छ भने त्यसलाई चाहिँ कन्ट्र्याक्सन इन सप्लाई भनेर भन्छ। अब यसलाई चाहिँ के भनेर भन्छ? यो डिक्रिज इन सप्लाई, यो डिक्रिज इन सप्लाई, यो डिक्रिज इन सप्लाई हो यो भनेको। अर्को चाहिँ यति बेला चाहिँ यो मुभ कतातिर मुभ हुन्छ? यो मुभ डाउनवार्डतिर मुभ हुन्छ, Downward along the same supply curve, same supply कर्भमा चाहिँ यो चाहिँ के हुन्छ? डाउनवार्ड स्लोप हुन्छ। अब हामीले उता के पढेको थियो? मुभमेन्ट अलङ डिमान्ड कर्भमा पनि सेम त्यही हो। एक्सटेन्सन इन डिमान्ड भन्दाखेरि त्यति बेला डिमान्ड चाहिँ के को कारणले गर्थ्यो? फल इन प्राइसको कारणले बढ्थ्यो भने यहाँ चाहिँ के भएको छ? सप्लाई चाहिँ के को कारणले बढेको छ? यहाँ चाहिँ प्राइस बढेको कारणले। सेम त्यति मात्रै फरक हो। उता यो डिमान्ड र मुभमेन्ट दुइटैको मुभमेन्ट चाहिँ डिमान्ड र डिमान्ड आयो भने सेम आयो है, डिमान्डकै हो। डिमान्ड चाहिँ के को कारणले एक्सटेन्सन हुन्थ्यो त्यहाँ त्यति बेला चाहिँ फल इन प्राइस, प्राइस घटेको कारणले। तर यहाँ चाहिँ सप्लाई चाहिँ के को कारणले बढेको छ? यो चाहिँ प्राइस बढेको कारणले चाहिँ यहाँ चाहिँ सप्लाई बढेको छ। त्यति मात्रै फरक हो, सेम है। यसमा पनि त्यही हो। उता चाहिँ के हुन्थ्यो? डिमान्ड चाहिँ के को कारणले घट्थ्यो? प्राइस बढेको कारणले डिमान्ड घट्थ्यो। तर यहाँ चाहिँ के भएको छ? सप्लाई चाहिँ कसरी घटेको छ? प्राइस घटेकै कारणले यहाँ चाहिँ के भएको छ? सप्लाई पनि घटेको छ भनेर भन्नु पऱ्यो। त्यति मात्रै फरक हो। यो एउटा उता आयो भने त्यो प्राइसमा चाहिँ अलिकति तलमाथि, त्यहाँ इन्भर्स रिलेसन हुन्थ्यो भने यहाँ पोजिटिभ रिलेसन भएको कारणले चाहिँ यहाँ यस्तो भएको हो भनेर भन्नु पऱ्यो। अब यो मुभमेन्ट अलङको अब यो फिगर बनाउँ, फिगरबाट बुझौँ। ल, अब यसको फिगरबाट बुझौँ है। ल, यसको फिगर चाहिँ यतातिर बनाइदिउँ। ल, ठ्याक्कै यो बुझाउन पनि सजिलो हुन्छ। ल, सुरुमा हाम्रो सप्लाई कर्भ चाहिँ कतातिर जान्छ? अपवार्ड स्लोपिङ हुन्छ। सुरुको प्राइस यति छ, ल यति प्राइस छ, यता प्राइस लेखौँ। यो why axis, यो एक्स एक्सिस, यो जेरो भइहाल्यो। सुरुको प्राइस यति छ, क्वान्टिटी सप्लाई यति छ, यता क्वान्टिटी सप्लाई भयो, क्वान्टिटी सप्लाई। अब के गर्यो त हाम्रो प्राइस बढ्दाखेरि के भएको छ यहाँ? क्वान्टिटी सप्लाई पनि बढ्छ। एक्सटेन्सनले त्यही भन्छ त होइन, प्राइस बढ्दाखेरि क्वान्टिटी सप्लाई पनि बढ्छ भनेको। त्यसलाई नै के भनेर भन्छ? यो प्राइस टू भन्नुहोस्, ल प्राइस टू भन्नुहोस्। प्राइस बढ्दाखेरि के भएको छ? क्वान्टिटी सप्लाई पनि बढेको छ, Q1बाट Q2मा गएको छ। यसलाई नै के भनेर भनेको छ? हाम्रो एक्सटेन्सन भनेको छ। एक्सटेन्सन इन सप्लाई, सप्लाईमा वृद्धि भएको। ल, त्यसपछि यहाँ के भएको छ? अब सुरुको प्राइस घट्दाखेरि चाहिँ सुरुको प्राइस यति थियो, प्राइस बढ्दाखेरि चाहिँ एक्सटेन्सन भयो। अब यो यही इनिसियल प्राइसभन्दा फेरि घट्यो भने चाहिँ के हुन्छ त? हाम्रो यो क्वान्टिटी सप्लाई पनि घट्छ। सुरुको क्वान्टिटी सप्लाई यति थियो, घटेर Q1मा आयो। यो P1 भन्नुहोस्, ए यो P1, यता तलको P1। ल, के को कारणले? प्राइस घटेको कारणले क्वान्टिटी सप्लाई घट्छ भने त्यसलाई चाहिँ के भनेर भन्छ? अब यो यतापट्टि यो अप्परतिर गएको एक्सटेन्सन भयो, यो डाउनतिर गएको यो कन्ट्र्याक्सन भयो। ल, यसलाई चाहिँ यतापट्टि कन्ट्र्याक्सन, यो contraction in supply, contraction in supply. ल, यति नै हो यसको फिगर। फिगर बुझ्नुपर्ने। फिगर बनाउँदाखेरि सुरुमा सप्लाई कर्भ बनाउने, सुरुको प्राइस चाहिँ यति छ, क्वान्टिटी सप्लाई यति गरेको छ, क्वान्टिटी सप्लाई यति गरेको छ। अब यहाँ प्राइस बढेकै कारणले के भएको छ? P1बाट P2 जाँदाखेरि प्राइस बढेको कारणले क्वान्टिटी सप्लाई पनि बढेको छ, यसरी देखाइदिने Q2। अब यहाँ प्राइस घट्दाखेरि चाहिँ इनिसियल प्राइसभन्दा प्राइस घट्दाखेरि चाहिँ क्वान्टिटी सप्लाई पनि घटेको छ, घटेको छ भने क्वान्टिटी सप्लाई पनि घटेको छ भने त्यसलाई कन्ट्र्याक्सन, यतापट्टिको चाहिँ एक्सटेन्सन, यतापट्टिको चाहिँ कन्ट्र्याक्सन भयो। यो अप्परतिर गयो, यो अप्परतिर जानेलाई चाहिँ एक्सटेन्सन, डाउनतिर जानेलाई चाहिँ कन्ट्र्याक्सन भयो। ल, यति नै फरक हो यसको फिगरबाट बुझ्नुपर्ने चाहिँ यति नै हो। अब हाम्रो shift in supply curve. ल, अब हामी सिफ्ट इन सप्लाई कर्भतिर जाउँ है। मुभमेन्ट पछि अब सिफ्ट इन सप्लाई कर्भ। ल, यो shift in supply curve, supply curve, यसलाई चाहिँ चेन्ज इन सप्लाई कर्भ पनि भनेर भन्छ। Change in supply curve, supply curve, change in supply curve. यो भनेको के हो त? यसमा चाहिँ दुईवटा हुन्छ, एउटा यो राइटवार्ड राइटवार्ड यो shift in supply curve, rightward shift in supply curve, यो भनेको इन्क्रिज इन सप्लाई कर्भ, यसलाई यो increase in supply curve पनि भनेर भनिन्छ। यसको डिफिनेसन लेख्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ मोर सप्लाई, it means यो भनेको it means यो मोर सप्लाई यो एट the same प्राइसमा, सेम प्राइसमा चाहिँ धेरै सप्लाई गरिन्छ भने यो केसमा चाहिँ इन this केसमा चाहिँ के हुन्छ त, इन this केसमा चाहिँ यो there will be यो राइटवार्डतिर चाहिँ के हुन्छ त, राइटवार्डतिर चाहिँ सिफ्ट हुन्छ, shift of the supply curve. Supply curve चाहिँ कतातिर हुन्छ, सिफ्ट हुन्छ, राइटवार्डतिर सिफ्ट हुन्छ। यसको कज कारणहरू के छ त, कज किन राइटवार्डतिर सिफ्ट हुन्छ, यसको कज कारणहरू नम्बर वानमा यो decrease in cost of production, cost of production, प्रोडक्सनको लागत घट्यो भने, उत्पादनको लागत, केही चिज उत्पादन गरेको छ त्यो चाहिँ कम कस्टमा उत्पादन गरेको छ भने त्यस्तो कारणले नै राइटवार्ड सिफ्टतिर जान्छ। अर्को टूमा चाहिँ यो डिक्रिज इन ट्याक्स घटाउँदाखेरि पनि राइटवार्ड सिफ्ट हुन्छ। अर्को थ्रीमा अर्को चाहिँ यो थ्रीमा चाहिँ यो increase number of firm, increase number of firm, number of firm, फर्मको number increase भयो भने। अर्को फोरमा चाहिँ use of new technology, नयाँ नयाँ प्रविधि युज गर्यो भने राइटवार्ड सिफ्टतिर जान्छ सप्लाई कर्भ भनेर भन्नु पऱ्यो। अब हाम्रो लेफ्टवार्ड, ल अब हाम्रो लेफ्टवार्डतिर जाउँ है। लेफ्टवार्डतिर चाहिँ के हुँदो रहेछ त, यहीँबाट बुझ्ने हो। लेफ्टवार्डमा चाहिँ leftward shift in supply curve भनेको यो डिक्रिज इन सप्लाई कर्भ, यो डिक्रिज इन सप्लाई कर्भ पनि भनेर भन्छ। यो भनेको चाहिँ लेस सप्लाई गर्नु एट the same प्राइसमा चाहिँ लेस सप्लाई गरिन्छ भने इन this केसमा चाहिँ के हुन्छ त, लेफ्टवार्ड सिफ्ट हुन्छ। लेफ्टवार्ड, यो लेफ्टवार्ड सिफ्ट हुने हुन्छ अफ सप्लाई कर्भ। यसको कज कारणहरू चाहिँ के छ, इन्क्रिज इन यो increase in cost of production, cost of production increase भयो भने। अर्को चाहिँ increase in tax, tax बढ्यो भने। अर्को चाहिँ यो डिक्रिज नम्बर अफ फर्म। अर्को चाहिँ use of old technology, त्यही इन्क्रिज छ भने डिक्रिज गरिदिने, डिक्रिज छ भने इन्क्रिज गरिदिने। अब ओल्डको ठाउँमा न्यू, अब त्यहाँ इन्क्रिज छ भने त्यस्तै हो। यो के को कारणले लेफ्टवार्डतिर गयो भने यस्तै हो, कज कारणले त्यही उल्टा, त्यो राइटवार्डलाई उल्टाइदिएको मात्रै हो। इन्क्रिज भयो भने डिक्रिज गर्ने, ओल्ड छ भने न्यूलाई गरिदिने, त्यो कारणले चाहिँ लेफ्टवार्डतिर सिफ्ट हुन्छ भनेर भन्नु पऱ्यो। अब यसको फिगर बनाउँ है, यसको फिगरबाट पनि बुझ्नुपर्छ। अब यसको फिगर बनाउँ है। यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा यसमा के भनेको छ, सेम प्राइसमा, प्राइस चाहिँ सेम राख्ने, प्राइसमा नो चेन्ज। दुवैमा के भनेको छ, सिफ्ट इन, यसमा चाहिँ सेम प्राइसमा दुवैमा सिफ्ट इन लेफ्टवार्डमा पनि राइटवार्डमा पनि सेम प्राइस हुन्छ। अब सुरुमा के गर्ने त, सुरुको सप्लाई बनाउँदाखेरि एस सप्लाई बनाउँदाखेरि सप्लाई घट्दाखेरि के हुन्छ त, लेफ्टवार्डतिर जान्छ, लेफ्टवार्डतिर जान्छ। ल यो क्यू भयो, यो क्यू वानमा जाँदाखेरि यो लेफ्टवार्डतिर सिफ्ट भयो। अब यो सप्लाई सुरुको छ, यो सप्लाई बढ्दाखेरि चाहिँ कतातिर जान्छ, राइटवार्डतिर जान्छ। यो एस टू एस टू, जसले चाहिँ क्यू टू डिटरमाइन सप्लाई भयो भनेर भन्नु पऱ्यो। ल यति नै फरक हो। सप्लाई बढ्दा सप्लाई घट्दाखेरि चाहिँ कतातिर, यो लेफ्टवार्डतिर गयो, लेफ्टवार्ड, यो भनेको डिक्रिज इन सप्लाई कर्भ। अब यो सप्लाई बढ्दाखेरि चाहिँ कतातिर गयो, यो राइटवार्डतिर गयो, यता राइटवार्डतिर गयो। ल यति नै फरक हो। के को कारणले हुन्छ भने चाहिँ यो त यति नै लेख्नु पऱ्यो। ल फिगर बनाउँदाखेरि सुरुमा प्राइस यसमा नो चेन्ज, सुरुमा सप्लाई यति छ, एस वान छ, सप्लाई घट्दाखेरि चाहिँ लेफ्टतिर गयो एस वान, अब सप्लाई बढ्दाखेरि चाहिँ कतातिर गयो? राइटवार्डतिर गयो। सप्लाई बढ्दाखेरि चाहिँ S2 S2। Supply बढ्दाखेरि चाहिँ सुरुको सप्लाई यो भयो, सप्लाई घट्दाखेरि चाहिँ लेफ्टवार्ड S1, अनि यो सुरुको सप्लाई यो छ, सप्लाई बढ्दाखेरि चाहिँ कतातिर गयो? राइटवार्डतिर गयो। यति नै फरक हो। के को कारणले भएको छ भनेर चाहिँ यहाँ छँदैछ। ल, अब यो वाइ एक्सिस, यता प्राइस भइहाल्यो जेरो, यता वाइ, यता एक्स एक्सिस, यता यो क्वान्टिटी सप्लाई। ल, यति नै फरक हो। सप्लाई घट्दाखेरि राइटवार्ड, सप्लाई बढ्दाखेरि, सप्लाई घट्दाखेरि लेफ्टवार्ड, सप्लाई बढ्दाखेरि चाहिँ कता गयो? राइटवार्ड। यति नै देखाएको यो फिगरले। ल, के को कारणले भने त्यहाँ पनि कारणहरू पनि लेखेको छ। ल, अब यसको factor causing shift in supply curve लेखौँ अनि सकिन्छ यो। ल, यसको factor causing यो सिफ्ट हुनको कज चाहिँ के हो त? इन सप्लाई कर्भमा के के हुन् त? सेम त्यही हो, डिटर्मिनेन्ट भन्नुहोस्, फङ्सन भन्नुहोस्, कजिङ भन्नुहोस्, एउटै हो, लेख्ने एउटै हो। त्यहाँनिर price of the other goods, other गुड्सको कारणले। अर्को टूमा यो price of inputs, inputs भनेको फ्याक्टर अफ प्रोडक्सनको कारणले। थ्रीमा नम्बर अफ फर्म, यो नम्बर अफ फर्मको कारणले। अर्को चाहिँ फोरमा चाहिँ चेन्ज इन यो टेक्नोलोजीको कारणले। अर्को फाइभमा गभर्मेन्ट पोलिसी, यो गभर्मेन्ट यो पोलिसीको कारणले। अर्को सिक्समा यो एक्सपेक्टेड यो फ्युचर प्राइसको कारणले, फ्युचर प्राइसको कारणले चाहिँ के हुन्छ त? हाम्रो सिफ्ट हुन्छ सप्लाई कर्भमा भनेर भन्नु पऱ्यो। ल, यति नै हो सप्लाई थ्योरी अफ सप्लाईमा बुझ्नुपर्ने कुराहरू। जस फङ्सन आएपछि त्यो फङ्सनमा डिटर्मिनेन्टमा पनि काम लाग्ने भयो, कजिङमा पनि काम लाग्ने भयो, सेम पोइन्टहरू एउटै हो। अझ एजम्सन बुझ्दाखेरि पनि सजिलो हुन्छ, त्यहाँ नो चेन्ज हुँदाखेरि सबै त्यो डिटर्मिनेन्टहरू हो है। त्यो एजम्सन पनि एउटै हो, डिटर्मिनेन्ट पनि एउटै हो, फङ्सन पनि एउटै हो, कज पनि एउटै हो। एउटै पोइन्ट आएपछि अब एजम्सनमा चाहिँ यसमा चाहिँ सबै नो नो मात्रै लेखेको हुन्छ, किनकि त्यहाँ ल अफ सप्लाई चाहिँ के भन्छ, प्राइस र क्वान्टिटी डिमान्डको, क्वान्टिटी सप्लाईको मात्रै रिलेसन हेरेको कारणले यो चाहिँ नो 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 भएको कारण भएको हो। अब यहाँ अरूमा चाहिँ सेम, त्यसमा चाहिँ नो हटाएर सबै त्यही लेख्ने हो। एजम्सन आयो भने डिटर्मिनेन्ट त्यही हो, सबै त्यही हो। एक पोइन्टहरू चाहिँ सबै सेमै एउटै छ, डिमान्डको पनि एउटै छ, सप्लाईको पनि एउटै छ। ल, यो चाहिँ अलिकति हाम्रो रियल लाइफमा पनि काम लाग्छ है। जस्तो तपाईँ अब आज बजारमा गएर पैसा लिएर जानु, जे चिज पनि लिएर जानु, अब जस्तो तपाईँ के किन्न गयो, ल आलु किन्न जानुभयो, आलु किन्न जानु, कहिलेकाहीँ प्राइस हेर्नु, त्यहाँ प्राइस हेर्दाखेरि जे किन्न जाँदाखेरि पनि, कपडा किन्न जानु, जे किन्न जाँदाखेरि पनि त्यसको प्राइस हेर्नु, प्राइस घट्दाखेरि के हुन्छ त? त्यसको डिमान्ड बढ्छ, त्यो सत्य नै हो। प्राइस हेर्नुहुन्छ तपाईँले, त्यो प्राइस हेर्दाखेरि त्यो हाम्रो मेन्टली नै असर गर्छ, ओहो प्राइस ल है सस्तो भएछ, अब चाहिँ किनौँ भन्ने भन्ने हुन्छ। धेरै के हुन्छ त, त्यसमा भिड लाग्छ। अब त्यो एक्सेप्सन केसहरू पनि छ प्रेस्टिजियस गुड्सहरूमा, जस्तै यो ब्रान्डिङहरूमा, जस्तो रोलेक्स घडीहरूमा चाहिँ फेरि त्यो प्राइस बढ्दाखेरि पनि के हुन्छ, डिमान्ड बढ्छ। त्यस्तोमा चाहिँ त्यो एक्सेप्सन केस भयो। नर्मल गुड्सहरूमा चाहिँ प्रायः सामान्य अर्थमा चाहिँ जुनै गुड्समा पनि त्यो जस्तै यो कपडाहरू किन्न जानु भयो भने कपडा सस्तो वालामा चाहिँ धेरै भिड लागेको हुन्छ, त्यहाँ कि त्यहाँ डिमान्ड हाई हुन्छ। हो, यस्तो यस्तो ल आफैले किन्न जाँदाखेरि अलिकति यस्तो कुराहरू पनि याद गरिरहनुपर्छ है। ल, यसले सिकाएको यो theory of demand, theory of सप्लाईले चाहिँ यही कुरा नै सिकाएको। सप्लाईले गर्दाखेरि नै इकोनोमीमा कस्तो असर गर्छ भने सप्लाई अब सप्लाई चेन्ज बिग्रिँदाखेरि पनि अब धेरै यो हामीलाई के असर गर्छ, प्राइसमा असर गर्छ। जस्तो सप्लाई डिस्टर्बेन्स, अस्ति त्यो बाढी पहिरो आउँदाखेरि के भयो त, त्यहाँ सबै यो बाढी परेर बाटै ब्लक गरिदियो, जसले गर्दाखेरि फुडको सर्टेज भयो, सर्टेज हुँदाखेरि प्राइस हाई भयो। हो, यस्तो कारणले पनि यो नेचुरल डिजास्टरहरूले त्यस्तो सप्लाई डिस्टर्बेन्सले पनि के प्राइसमा असर गरिरहेको हुन्छ। यसले रियल लाइफमा चाहिँ यस्तै यस्तै कुराहरू हामीले सिकाउने हो थ्योरी अफ डिमान्ड र थ्योरी अफ सप्लाईले। ल, थ्योरी अफ सप्लाईमा यति नै हो।